मनैभरि खाली उही छाइदिन्छे, मस्की मस्की नजिकै आइदिन्छे, ख्याल ख्यालमै पिरती लाउने बनायो, माया लाउँदिन भन्थे भेट्न पाउँदिन भन्थे, मलाई स्याङ्जाको ठिटीले आउने बनायो, मलाई स्याङ्जाको ठिटीले धाउने बनायो।
यसै गरी फेरि अर्को गीत छ, यो चाहिँ स्याङ्जाको र हाम्रो नजिकै रहेको जिल्ला पाल्पाको लागि बनाएको गीत छ।
कहाँसम्म पुग्ने हो र आउन खाली सिट हो, कहाँसम्म पुग्ने हो र आउन खाली सिट हो, केटी देख्दा बोलिहाल्छु ए नमान मिठो रहेछ राम्री अति नै, हैछौ कि त तिमी चन्द्रमाको ज्योति झैँ रहेछौ राम्री अति नै, हैछौ कि त तिमी चन्द्रमाको ज्योति झैँ रहेछौ राम्री अति नै, हैछौ कि त तिमी चन्द्रमाको ज्योति झैँ रहेछौ राम्री अति नै।
अब फेरि आउँछ के अरे, अब रिप्लाई फेरि कस्तो आउँछ हेर्नुहोस् है।
हे टाढाको छ यात्रा मेरो बस्छु सिट पाउँदा, टाढाको छ यात्रा मेरो बस्छु सिट पाउँदा, गाह्रो पिरो नमान्नुहोस् है एउटै सिटमा आउँदा, केटी देख्नै नपाएको कस्तो केटा रहेछ संसारमा नभएको, केटी देख्नै नपाएको कस्तो केटा रहेछ संसारमा नभएको, केटी देख्न नपाएको।
ए यहाँ चाहिँ हाम्रो सकेसम्म यो चाहिँ गीतको ट्र्याकमा आउनु पाए राम्रो हुन्थ्यो भन्ने कुरा हो। दाजु के भन्छ त्यहाँ? यहाँ चाहिँ समस्या देखिन्छ जस्तो लाग्यो। म चाहिँ एकदम हाम्रो चाहिँ लोक सङ्गीतको चाहिँ एकदम अग्रज व्यक्तित्व झलकमान गन्धर्वको स्वरमा रहेको गीत बाला जवान भन्ने गीत गाउन चाहेँ।
बाला जोबान खेलेरै गयो पैसा जोबान, मायालाई भइगयो नरौ मायालु, बाला जोबान खेलेरै गयो पैसा जोबान, मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो सेउरी दङ्गैमा, राम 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 गए बनैमा मृग झर्यो सेउरी दङ्गैमा, खायो भने खसीले गाली गाई खान्छ, खायो भने खसीले गाली गाई खान्छ।
त्यहाँ के समस्या आएको हो?
सपोर्ट गरेन क्या त्यो ज्याक सपोर्टै गरेन कि।
यसै गरी फेरि म चाहिँ अहिले फेरि पछिल्लो समयमा मैले चाहिँ अब मेरो लागेको गीत कुन छ यसको चाहिँ फेरि टुक्रा गाउन चाहेँ।
सोल्टिना सोल्टिना मुसु मुसु हाँस्दिने बानीले, मुसु मुसु हाँस्दिने बानीले, थाहै नपाई दिल चोर्यो सानीले, ओइ सोल्टिना सोल्टिना हो सोल्टिना, मुसुकै हाँस्दिने महानीलाई दिने मेरो सोल्टिना, मुसुकै हाँस्दिने महानीलाई दिने मेरो सोल्टिना, मेरो सोल्टिना।
भन्ने खालको गीत पनि मेरो अब रेकर्ड भइसकेको छ। यसै गरी चाहिँ यहाँ अलिक समस्या देखियो, फेरि यहाँ घाँटीको समस्या कारणले गर्दा म चाहिँ गीतको ट्र्याकमा जान पाएको छैन, त्यो भन्छु। यसै गरी अहिले मेरो चाहिँ पछिल्लो समयमा अब लगभग चाहिँ सिडीको तयारी भएको गीत फेरि 22 गते आउँदैछ। घाउले बनायो भन्ने गीत मैले गाइसकेँ। यो गीतको चाहिँ म चाहिँ सकेसम्म सबैलाई चाहिँ छायाङ्कनको लागि चाहिँ सम्पर्क पनि गर्नेछु।
अनि चाहिँ अर्को चाहिँ एउटा गीत एकदम चाहिँ यो ठट्यौला खालको गीत छ, यसमा चाहिँ स्टुडियो भट्टराईले साथ पनि दिनुभएको छ मलाई। लय शब्द चाहिँ आफ्नै छ मेरो। म चाहिँ पहिला आफ्नो एउटा चाहिँ कलाकारितालाई अगाडि बढाउन भन्दा अगाडि म चाहिँ पहिला नारायण पोखरेलको क्यारिकेचर गर्ने गर्थेँ। उहाँ चाहिँ हामी फेरि कस्तो खालको खानदान भने हाम्रो चाहिँ बुवा चाहिँ पण्डित खानदानको, अनि चाहिँ हाम्रो बिहान साँझ भजन गर्ने गर्थ्यो। म चाहिँ बिहान उठ्दा पनि भजन सुन्ने बानी, साँझ पनि सुत्दाखेरि पनि भजन बन्ने। अनि चाहिँ म यो चाहिँ गर्ने गर्दै चाहिँ मैले हल्का चाहिँ यो नारायण पोखरेलको चाहिँ ढाँचा भनौँ न म ल्याउने गर्थेँ। यसमा एकदम छोटो स्टाइलमा म जान्छु है। कृष्णजीको बास भाँडा भन्न अनि गाउँ हुनुहुन्छ धर्ममा गाई चढाउने काले कृष्ण सोहोर, वृन्दावनमा गाई चढाउने काले कृष्ण सोहोर, कति मिठो कति राम्रो मुरलीको स्वर, वृन्दावनमा गाई चढाउने काले कृष्ण सोहोर, कति मिठो कति राम्रो मुरलीको स्वर। त्यो हाम्रो टिवास भइरहेछ।